ऐन्द्रो नसुते श्रयं दशरथे शत्रुक्षयं राघवे। ऐश्वर्य नहुषे गतिश्च पवने मानञ्च दुर्योधने। शौर्य शन्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते। विज्ञान विदुरी भवन्तु भवता कीर्तिश्च नारायणे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
यता।
लु, मेरो छोरी, नरुनु, झगडा नगर्नु, सन्चै हुनु, ल।
खिचिदिउँ ल हाम्रो गाडी।
नरुनु, ठुलो भएर धेरै पढ्नु ल, भाग्यमानी हुनु ल।
फोटो चाहिँ दह्रो निकाल्नु पर्यो।
र निकै उकालो हिँडिसकेर चाहिँ हामी साइला काकाको घर पुग्यौँ।
दिएको छ।
मेरो मामा माइजूको हृदय ठुलो छ। Thank you भन्नु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा। Hello, welcome to my channel once again. र विजय दशमीको शुभलक्ष्यमा सबैलाई हार्दिक बधाई छ। र आजदेखि दसैँ स्टार्ट भयो है, आजदेखि टिका हो। र आज विशेष चाहिँ अर्को खुसी कुरा के हो भने, हाम्रो छोरीको पनि फर्स्ट दसैँ हो। Let's celebrate Dashain है।
लाउनु भन्छ टिका त।
भिभान, आइज न भाइ, भिडियो गर्दे न।
दसैँको भ्लगिङ।
हाम्रो टिका लाउँदै गरेको भिडियो गर्दै त।
मनमा दिएको छ र, बाहिर किन खोल्नु?
उनीहरू लान्छ।
क्यामेराम्यान। त्यहाँ उता दुईजना मात्रै देखाउनु हुँदैन नि, काकी र काकीलाई। लगाउने मान्छेलाई नि हेर्नुहोस् न। उता।
लिफा चाहिँ अब अहिले।
पैसा बिनै।
लगाइसकेर होइन।
पैसा बिना आशीर्वाद हो। कसैले पनि मन मनमै हो।
पैसा त यहाँ दिएकै छैन।
दामी निस्किरहेको छ।
हामी पनि लगाइदिउँ है।
जस्तो मात्रै टिक गरिदिनु भइहाल्छ।
यता, यता।
लु, मेरो छोरी, नरुनु, झगडा नगर्नु, सन्चै हुनु, ल।
खिचिदिउँ ल हाम्रो दामी। अनिल छ, बस न। ए, दुईजना। खिचिदिने
ल, ल, ल। कसको टर्न?
निल्साको हो फर्स्ट।
फोटो खिचिदिने।
मजाले बस नानी।
अलिक पछि आउन, पछि आउन, पछि आउन।
हात थाप, हात थाप।
उयो हुँदैन तिमीले।
हात थाप न।
तिमीलाई ठिकै हुन्छ, म पक्रिदिन्छु नि।
निल्सा दिदीलाई यो।
सानो छोरीलाई।
चन्दन हो है, सानो छोरीलाई।
छोरीलाई अर्कै, सानो छोरीलाई अर्कै।
खै अन्त?
लो मेरो छोरी धेरै पढ्नु, मुख बेसी नचलाउनु हो, टाइममा उठ्नु, फुल्लिनु कम्ती गर्नु, निदा सिधा गर,
अलिक फुल्लिनु कम्ती गर्नु। खै फुल्लिनु कम्ती।
अलिक त्यस्तो पो गर्नुपर्छ त।
फुल्लिनु कम्ती गर्नु, राम्रो पढ्नु हो, मुख बेसी नचलाउनु, ठुस्किँदै नहिँड्नु।
खै लु अब खिचिदिनु ल एक फोटो।
कस्तो?
मेरो छोरी, अर्को छोरी यता फेरि।
यताबाट खिच्दिनँ ल दामी।
हाँस्दै होला।
ल छोरी यता हेर्नु। ल
चाहिँ खै भएन त, यहाँले त यस्तो गर्नु
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वाधा नमस्तुते। भाग्यमानी हुनु ल, खै खुट्टा लिनु ल। भाग्यमानी हुनु, राम्रो पढ्नु ल छोरी, नफुल्लिनु ल, राम्रो पढ्नुपर्छ।
म पनि लगाइदिन्छु है। म दुईजनाको सँगै खुट्टा ढोक्छु।
भयो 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 भयो
ल रिसहरू नगर्नु, सबैसँग मिल्नु। ल ल ल खुट्टा ढोकिहालौँ त, खै त।
ल ल ल। ए निल्साको पनि खुट्टा ढोकेको छैन। ए पैसा खै, पैसा खै।
म त सँगै हो। अन्त पैसा अहिले दिने होइन? पैसा अहिले दिने हो नि त। ए फोटो खिच्ने होइन? लु खिचाइदिनु, खुलाइदिनु, म गएँ म अलिकति सानो लगाइदिन्छु ल।
आउनु आउनु बाबा आउनु। ल
ठुलो ठुलो हुनु, म चाहिँ सर्टकटमै भन्छु लु।
ल ल। अब दिदीलाई लगाइदिन्छु ल।
अब
ल ल ल ल।
दिदीको मन्त्र सुनाए।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वाधा नमस्तुते।
ल अलिक लामो दिनुपर्छ त उठ्नुभयो। हो ल ल ल ल।
भाग्यमानी हुनु, राम्रो पढ्नु ल।
म दुईजनाको सँगै खुट्टा ढोक्छु।
भयो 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 भयो।
खुट्टा ढोकिहालौँ त, खै त।
ए निल्साको पनि खुट्टा ढोकेको छैन। ए पैसा खै, पैसा खै।
म त सँगै हो। अन्त पैसा
कति नोभेम्बर आउने भएछ कि यसलाई।
बिहा चाहिँ राम्रो होस्, घरबार पनि राम्रो होस्। यो नि छिटो गरिहाल्नु। अर्को साल चाहिँ जोडी भएर आउनु।
र अहिले चाहिँ हामी यहाँ हाम्रो हजुरआमाको हातबाट टिका लगाउनु आइरहेको छ। हामी छोरीलाई पनि लिएर आएको।
लु लु भयो भयो भयो।
नरुनु, ठुलो भएर धेरै पढ्नु ल, भाग्यमानी हुनु ल।
हुन्छ भन्नु। वेल, हाम्रो डे टूमा चाहिँ के प्लान छ भने आज हामी माथि साइला काका र कान्छा काका हुनुहुन्छ निङथाममा जाँदैछौँ। गाडी ऊ माथि छ। त्यहाँदेखि अर्को के छ भने चाहिँ गाडी रोकेर उकालो पनि हिँड्नुपर्ने छ। आज डे टू चाहिँ बाबाको ब्याड होला जस्तो छ। कियारा त खुसी छ ऊ। ओके, be with us. हामी गाडी चाहिँ बाटोमा रोकेर हो अब ओह्रालो हिँड्दैछ। तल कान्छा काकाकोमा पुगेर चाहिँ फेरि उकालो हिँड्नुपर्छ यही बाटो। त्यहाँदेखि फेरि रोडबाट चाहिँ फेरि उकालो जानुपर्छ साइला काकाको। यस्तै छ दसैँ डे टू। र अहिले चाहिँ हामी यहाँ कान्छा काकाको घरमा आइपुगिसक्यौँ। म चाहिँ पसिनै पसिना भइहालेछु। बुझ्छ, हाम्रो नानी गरम भएर झगडा गर्दै थियो अघि हो।
नानी गरम पनि भयो गाडीमा है।
अहिले चाहिँ भुस्छ।
गाडीमा त होइन अहिले।
मोहनी लाग्ला है, टिङ टिङ टिङ, लौरेको बोलीले मोहनी लाग्ला है, लौरेको बोलीले। टिका लगाइसक्यो, मादल बजाएर गीत पनि गाइदियो छोरीको लागि। अब साइला काकाकोमा जाँदैछ, त्यहाँ चाहिँ छोरीको लागि म डान्स गरिदिनु पर्यो। र निकै उकालो हिँडिसकेर चाहिँ हामी साइला काकाको घर पुग्यौँ। र हामी साइला काकाकोबाट पनि टिका लगाएर फर्किसक्यौँ। र ओह्रालो झर्दा पानी पऱ्यो हो, नानी बोकेर ओह्रालो चिप्लो बाटोमा अप्ठ्यारो भयो, भिडियो गर्नु पनि पाएन। उकालो जाँदा गरम घाम त्यस्तै थाकेर हत्तु भयो। आज चाहिँ कहीँ नजाने अब होइन हामी। भोलि चाहिँ हामी माझीटार जानु छ, अन्त नानीको नयाँ मामाकोमा जानु छ। आज जानुपर्ने थियो तर अब थाक्यो, सक्दैन, अब भोलि जाने। र डे 2 को टुर चाहिँ आज नै क्लोज है। र आज डे 3, डे 3 को सुरुवात चाहिँ नानीको मामा मने मोहन मेरो साथी पनि हो, र उसकोमा गएर, जो चाहिँ मेरै घरको छेउमा बस्छ, उसकोमा गएर टिका लगाएर त्यहाँदेखि चाहिँ हामी माझीटार जानेछौँ। माझीटार चाहिँ मामा, ठुलो मामा, सानो मामा हुनुहुन्छ, त्यहाँनिर गएर चाहिँ आज डे 3 को क्लोज गर्नेछौँ।
नयाँ नाना छोरीको।
मेरो साथीको घर जाँदैछ, छोरीको मामाको घर। र छोरी यहाँ मामाको घरमा आइपुगेको छ। यहाँ हाम्रो हिरो मामा मेरो छोरीको, है छोरी। अब हामी मनेकोबाट पनि टिका लगाएर गइसक्यो होइन, जानु आँटेको। गएको ल मने। जाँदैछु। आज डे 3 मा चाहिँ हिजोको जस्तो हिँडाइ चाहिँ मचिँदैन हो, बेसी हिँड्नु छैन, अलिकति रोडदेखि माथि मात्रै हो। आज त्यति दुःख पाउने छैन बाबाले। आज चाहिँ निल्साको बर्थडे थियो, निल्सा चाहिँ हामीसँग छैन, उसको मामालाई गएको छ हो, उसको आमा बाबासँग।
लु भन।
Hello everybody. आज मेरो बर्थडे, आज मेरो म मावल आएको छु।
बात मार्नु काली, बात मार्नु। ले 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 ले।
कुसुम छोरी चाहिँ हाम्रो ठुलो मामाको घर आइपुगेको छौँ। ठुलो मामा कति पुग्नुभयो?
73।
ठुलो मामा 73 भनेपछि 73?
76।
76?
3।
73 पुग्नु भएको। अनि माइजू पनि बिरामी नै हुनुहुन्छ र आज चाहिँ छोरीलाई लिएर यहाँ चाहिँ हामी आशीर्वाद लिनु आएको। अलिकति आउनु न।
नानीलाई मजाले देख्दैछ?
हजुर, हजुर, माइजू।
तिमी अलि
फोटो चाहिँ दह्रो निकाल्नु पऱ्यो है।
हजुर।
र ठुलो मामाको घरबाट टिका लगाएर फर्किँदाखेरि चाहिँ अहिले 7 बज्नु आँटिसक्यो, यहीँ रात परिसक्यो। अहिले हामी माझीटारमा छ र हाम्रो दसैँको भ्लग पनि यहीँ क्लोज गर्दैछु है। Thanks for watching. मैले जति सक्दो चाहिँ अब सबैको घरमा फोटो खिचेको, भिडियो गरेको, त्यो क्याप्चर गर्ने कोसिस गरेको छु मेरो भ्लगमा, मेरो छोरीको लागि रिमेम्बर होस् भनेर, होइन। आशा गर्छु सबै तपाईँहरूले हेरिदिनुहुन्छ होला अनि लाइक, कमेन्ट, सेयर गरिदिनुहुन्छ भनेर धेरै धेरै आशा छ। Once again, happy Dashain to all.